काली,
भन काले।
तिमीलाई एउटा कुरा भन्नु, आज मेरो घर जानुपर्छ ल।
भन्छ।
मम्मी बाबाले तिमीलाई जसरी पनि लिएर आउनु भनेको छ, साँच्ची हो।
होइन, बाबा मम्मी भेट्नलाई किन यति धेरै हतार गरी?
हतार गर्नु पऱ्यो नि त, अनि जाडो महिना लागिसक्यो अब यहाँ कस्तो टेन्सन भइरहेछ।
जाडो लाग्यो भन्दैमा चाहिँ हतार गर्नुपर्छ त बाबा मम्मीलाई भेट्न? अलिक पछि गएर भेट्न हुँदैन?
अब जहिले पनि डेटिङ मात्रै, कहिले हामी यसो अब भन
अबदेखि नबसाउन त डेटिङ, फोनमा कुरा गर्ने भइहाल्छ नि त।
त्यो हुँदैन। मम्मी बाबाले बोलाएको छ कि तिम्रो मेरो थाहा छ नि के गर्ने, प्या परे प्या गर्ने हो कि।
अँ, थाहा छैन, गर्नु परेको छैन अहिले, पछि टाइम मिलाएर सोचेर विचार गरेर गर्नुपर्छ। अहिले चाहिँ टाइममै प्या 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 गर्ने, पछि चाहिँ खप्परमा हात लगाउने।
टेन्सन नलिऊ न बाबा, तिमीलाई मैले खुसी दिएको छैन,
खुसी त्यहाँ भनेर सधैँ यसरी भेट्न आएर मात्रै हुन्छ, हरेक कुरा हुनु पर्यो नि। पछि के बिहे गरेर घरमा लगेर राखेर आफू चाहिँ अर्को गर्लफ्रेन्ड घुमाउनु जाला अरे, म चाहिँ के गरेर बस्ने नि त्यतिखेर?
त्यसैले त बाबा नरिसाउनु। हेर्न, रिसाएको कस्तो नराम्रो लाग्यो साँच्ची हो। तिमीलाई के भन्नु
अरू कुरा मलाई थाहा छैन, पछि समय मिलाएर भेट्न जाने, म जान्न अहिले।
ल ल काली, तिमी के भन्नु, मम्मी बाबालाई के भन्नु भन छिटो।
अहिले ऊ भ्याली बाहिर गएको छ, पछि आउँछ अनि भेटाइदिन्छु भन्ने।
हो साँच्ची हो?
अँ, साँच्ची हो।
ल ठिकै छ काली, अब तिमीले भनिहाले एकचोटि खुसी भइदियो।
दाजु,
हजुर भाइ,
एउटा कुरा गर्नु थियो,
के कुरा होला भाइ भन नि त। अनि के कुरा गर्थ्यो यो भाइ, के कुरा गर्थ्यो?
व्यवस्था मिलाइदिनु।
व्यवस्था मिलाउने के हो यो बाबु? व्यवस्था मिलाइदिनु अरे
दाजु, व्यवस्था मिलाइदिनु।
भन भाइ। होइन, के भन्छ यो?
होइन दाजु, व्यवस्था मिलाइदिनु।
व्यवस्था मिलाइदिए भन्छ। तिमीले भन चाहिँ के हो भाइ?
व्यवस्था मिलाइदिनु भनेको दाजु।
होइन, यसले के भनेको हो कुनी? होइन, यो समस्या पऱ्यो हो कि के हो? भएन, यसलाई सोध्नु पर्यो।
के भयो भाइ तिमीलाई?
के हुनु नि दाजु, बेखर्ची भएको छु हजुर, गोजीमा एक रुपियाँ पैसा छैन, धेरै टाढा छ मेरो घर, व्यवस्था मिलाइदिनु पो भनेको त हजुरलाई।
ए त्यस्तो पो, अलि बुझ्ने गरी भन्नु पर्दैन?